ल हेर्नुहोस् त दर्शकहरू, आदरणीय दर्शकहरू, आज एकदमै भिडभाड देखिन्छ। जुन लाइन गएर पनि हो पशुपति मन्दिरमा, विशेष गरी साउन यो हरेक आज साउनको तेस्रो सोमबार हो। यो पशुपति मन्दिरमा जुन हेटौँडाको पशुपति मन्दिर हो, जुन सुन्दरनगरी हेटौँडामा रहेको छ पशुपति मन्दिर। यहाँ महा
आफ्नै नाकको टुप्पोमा हेर्नुहोस् ल, फेरि पहिला जस्तै।
Like, subscribe and touch bell icon. Thank you. Line गएर दर्शकबिनहरू लाइन गए पनि आमाहरूले मुखबाटै गाउनु भएको छ। भिडियो ल हेर्नु। अब हाम्रोतिर के छ दर्शकबिनहरू हो। Like, subscribe and touch bell icon. Thank you. ल हेर्नुहोस् त दर्शकहरू, आदरणीय दर्शकहरू, आज एकदमै भिडभाड देखिन्छ। जुन लाइन गएर पनि हो पशुपति मन्दिरमा, विशेष गरी साउन यो हरेक आज साउनको तेस्रो सोमबार हो। यो पशुपति मन्दिरमा जुन हेटौँडाको पशुपति मन्दिर हो, जुन सुन्दरनगरी हेटौँडामा रहेको छ पशुपति मन्दिर। यहाँ महायज्ञ पनि आज लाइन गएको कारणले एकदमै भिडभाड देखिन्छ दर्शकहरू। हेर्नुहोस्, यहाँ चौतारामा पनि उत्तिकै छ, बाहिर पनि त्यत्तिकै भिड छ। हुब्रासम्म यस्तै लाइन थियो दर्शकहरू। आज बत्ती गएको कारणले हो। विशेष गरी यहाँभित्र भजन चलिरहेको छ, माथि पनि भजन चल्छ ठुलो दिनबन्धु पोखरेलज्यूबाट, र यहाँ विशेष भजन चलिरहेको छ दर्शकहरू। यो पशुपति मन्दिर हेर्नुहोस् त, मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो चलिरहेको छ दर्शकहरू। अनि यो सबै यहाँ मूर्तिहरू सबै रहेका छन्। तपाईँहरू पनि यहाँ आएर तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ दर्शकहरू। र तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला दर्शकहरू। तपाईँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब केही समयपछि बत्ती आयो भने यहाँ तपाईँको महायज्ञ पनि सुरु हुन्छ होला भन्न चाहन्छौँ। हेर्नुहोस् त, सबै मान्छेहरू सबै बाहिर छ, तर वातावरण भनेको एकदमै सुन्दर छ, हरियाली छ, बोट बिरुवा टक्क लगाइएको छ दर्शक मेरो। हेर्नुहोस् टक्क यहाँ परेवालाई पनि मजाले चारो दिएको छ दर्शक मेरो। ल हेर्नुहोस् त परेवाहरू टक्कै। ल म नजिकै गएर लिन्छु। ल हेर्नुहोस् त दर्शक मेरो, जुन काठमाडौँको पशुपतिनाथ जस्तै छ। यो ब्याक साइड हो दर्शक मेरो। ल हेर्नुहोस् त, यो पछाडि साइड हाम्रो दिदीहरू यहाँ पूजा गरेर आइसक्नु भएको छ। दिदीहरू हेर्नुहोस्, रुद्राक्षको मालासाला लगाउनु भएको छ हाम्रो दिदी। यसो सोध्नुपर्छ, यहाँलाई नमस्कार भन्नुपर्छ दिदी। हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्कार। जानुका खनाल।
जानुका खनाल। हजुरको यतै हो कि कहाँदेखि आउनुभयो?
हजुर, यहाँ हेटौँडा पिप्ले।
यहीँ हो। यो पशुपति मन्दिरमा दर्शन गर्न आउनुभयो, महायज्ञमा पनि आउनुभयो कि यता?
हजुर हजुर। होइन होइन, यहाँ अब जाने हो त्यहाँ, हामी उता तिर्खण्डीबाट यता आएको।
ए जाने हो, ए तिर्खण्डीबाट आउनुभयो एकदमै।
हजुर हजुर हजुर। हस्
ल धन्यवाद छ यहाँलाई दिदी। हेर्नुहोस् दर्शकबिनहरू, यहाँ परेवाहरू हो, सबैको च्यानलमै आउँछ, नेपाली तारा युट्युब च्यानलमा हेर्नु ल।
हस्।
हजुर, नेपाली तारा स्मार्ट। दर्शकबिनहरू हेर्नुहोस्, यो पशुपति मन्दिर जुन काठमाडौँको पशुपति मन्दिर जस्तै छ। ल हेर्नुहोस्, यहाँ पूजा गर्नुको लागि यहाँ सफा पनि गरिरहनु भएको छ। एकदमै यहाँको मेन हाम्रो काम भनेको यहाँ वातावरण हरियाली छ, रुखहरू लगाइएको छ। यस्तो काठमाडौँको पशुपतिमा पनि यस्तो हुनुपर्छ भन्ने लाग्छ दर्शकहरू। परेवाहरूलाई चराहरूलाई बस्नलाई पनि टक्कै हेर्नुहोस् त, टक्क बस्नलाई पनि दामी छ। अनि यहाँ जुन गुँड पनि बनाइदिएको छ। अहिले बालेन शाहले काठमाडौँमा चराहरूलाई बस्ने गुँड बनाउन लाग्नु भएको छ। एकदम राम्रो काम हो। यहाँ पनि हेटौँडामा त पहिल्यैदेखि रहेछ, अझ यस्तो हरेक मन्दिरमा गुम्बामा हरेक ठाउँमा हुनुपर्छ दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। ल हेर्नुहोस्, र तपाईँ यहाँ हेटौँडा आउनुभएको छ भने यो सरस्वती मन्दिरमा अवश्य आएर यहाँ भुटान देवी मन्दिर छ, सरस्वती मन्दिर छ, पूजा गरेर जानु होला दर्शकहरू। हेर्नुहोस्, यहाँ सफा पनि भइरहेको छ। आज उता भजन चलिरहेको छ। ल हाम्रो दिदीहरूले यहाँ टक्क गीत सित पनि गाइरहन लाग्नु भएको छ, टिकटक बनाउँदै हुनुहुन्छ, फेसबुकमा भिडियो बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकहरू, बाबाहरू यहाँ नमस्कार भन्नुपर्छ बाबालाई। ऊ बाबा हुनुहुन्छ, यहाँ पूजा गर्न आइरहेका छौँ दर्शकहरू। आज शनि सोमबार, विशेष गरी यो पशुपति मन्दिरमा सोमबार हुन्छ दर्शकहरू। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ र तपाईँमा मनमा इच्छा आकाङ्क्षा हरेक कामनाहरू हुन्छ, त्यो जुन हाम्रो पशुपति मन्दिरले पुर्याइदिनेछ भन्न चाहन्छौँ दर्शक मेरो। यो पशुपति मन्दिर हेटौँडाको सुन्दर नगरी हेटौँडा जुन बागमती प्रदेशकै राजधानी हो, काठमाडौँ पछिकै हो लगभग यो पशुपति मन्दिर। हेर्नुहोस् यहाँ टक्कै यहाँ धेरै भक्तजनहरू आज सोमबार र त्यहाँ महायज्ञ पनि भएको कारणले टन्नै हुनुहुन्छ। यहाँ बा हुनुहुन्छ, यहाँलाई गुरु नमस्कार भन्नुपर्छ दर्शन।
नमस्कार,
हजुर, गुरुको नाम?
रमेश सुवेदी,
रमेश सुवेदी। हजुर, घर यतै होला नि गुरु?
मेरो चितलाङ।
ए चितलाङ हो। हजुर, यहाँको गुरु हुनुहुन्छ हजुर?
म यहाँ पुजारी।
हजुर, अनि गुरु यहाँको विशेष यो शिव बाबाको शक्ति छ कि अन्य केही शक्ति पनि छ भन्नु त?
शिव बाबाकै शक्ति हो यो।
शिव बाबाको शक्ति, पशुपतिनाथ जस्तै।
शिव बाबाकै शक्ति। पशुपतिको यो दोस्रो पशुपति भनेर बनाएको हो, निर्माण हो, तर काठमाडौँ पछि दोस्रो भनेर बनाएको हो।
हजुर हजुर। दर्शक हेर्नुहोस्, यो मैले अघि नै भनिसकेको थिएँ, मैले आफै मनमा लागेर यो काठमाडौँ पछिको पशुपतिनाथ मन्दिर होला, यो पशुपति मन्दिर हो जस्तो लागेको थियो। मैले यस्तो देखेको पनि छैन। आज तपाईँलाई मैले विश्वभरि तपाईँलाई मेरो च्यानल मार्फत देखाइरहेको छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यहाँ अर्को बा हुनुहुन्छ। गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो विश्वनाथ पाण्डे।
विश्वनाथ पाण्डे।
हजुर, मेरो यहीँ स्थानीय नजिकै हो।
हजुरको घर चाहिँ यतै हो कि? ए यतै हो। यहाँ विशेष गरी बा यो कुन बार, सोमबार हो कि कस्तो के हो मलाई?
सोमबार
मलाई
सोमबार।
शिवजीको प्रायः चाहिँ सोमबार नै,
हिजो अस्ति त यस्तो थिएन, म त हिजो अस्ति पनि भिडियो बनाउन आएको थिएँ होइन।
प्रायः चाहिँ सोमबार नै हुन्छ सोमबार अलि शनिबार अलिकति चाप हुन्छ बढी।
ए सोमबार, धन्यवाद छ यहाँलाई। हजुर
अहिले त झन् अहिले विशेष श्रावण भनेर मानिन्छ।
हजुर, श्रावण यहाँ विशेष हाम्रो शिव बाबाको शक्ति होइन। अरू अझै यसलाई हामीले काठमाडौँको पशुपति जस्तै विकास गर्नलाई, अगाडि बढाउनलाई, पर्यटकीय स्थल बनाउनलाई, किनभने हेटौँडा भनेको त नेपालको मुटु हो।
चलाउनु हुँदैन, चलाउनु हुँदैन,
यसको लागि तपाईँले यहाँको सांसदहरूलाई, यहाँको स्थानीय उपमहानगरपालिकादेखि लिएर जुन सङ्घ सरकारसम्मलाई केही अनुरोध भन्न चाहनुहुन्छ कि च्यानल
चल्नु हुँदैन, यसले एउटा केरा हुँदैन।
होइन, उहाँहरूले गरिरहनु भएको छ र हामीले अझै उहाँहरूलाई हामीले भनिराखेका पनि छौँ, भनिराखेका पनि छौँ, गर्ने तयारी पनि छ उहाँहरूको।
मार्फत? अझै होस्। हजुर हो, एकदमै हो, यही भन्नु पऱ्यो गुरुबा। ल मेरो च्यानल मार्फत पनि छ, यसलाई अझ हामीले ठुलो पर्यटकीय स्थल काठमाडौँ जस्तै होस् एकदमै।
आजसम्मको प्रगति पनि उहाँहरूकै हो, आजसम्मको यति प्रगति पनि उहाँहरूकै हो।
यहाँ धर्मशाला पनि हुनु पर्यो, अरू सबै देखेँ मैले, धर्मशाला हुनु पर्यो, टाढादेखि पनि मान्छे आउन् भन्न चाहन्छु दर्शकहरू। म अब अर्को साइडतिर लिन गएँ। हेर्नुहोस् भक्तजनहरूको टक्कै यहाँ भिड लागिरहेको छ। ओहो ल हेर्नुहोस् त, यहाँ भक्तजनको पनि भिड छ दर्शकहरू। ल हेर्नुहोस् यो पशुपति मन्दिर, जुन यो काठमाडौँको पशुपतिनाथ मन्दिरभन्दा दोस्रो यही नै हो दर्शकहरू। यहाँ भक्तजनहरू सबै हुनुहुन्छ, भक्तजनको यसो कुरो लिन्छु। हाम्रो दिदीलाई नमस्कार भन्नुपर्छ है। हजुरको शुभ नाम?
नमस्कार, शर्मिला अधिकारी।
ए कहाँदेखि आउनुभयो?
हामी यहीँ हेटौँडा 12।
ए हेटौँडाबाट। आज यो विशेष गरी पूजा गर्न आउनु, यहाँलाई धन्यवाद छ है त। हुन्छ ल, यो च्यानलमा हेर्नु होला, आउँछ दर्शकहरू। ल हेर्नुहोस् गुरु अब विशेष बिजी हुनुहुन्छ, म अब तल्लो साइड गएँ दर्शकहरू। यो ढोका बन्द छ यतातिरको, र त्यताको दुईवटा ढोका चाहिँ खुला छ। अब पछाडितिर दर्शकहरू कस्तो, यताको ढोका चाहिँ खुला छ दर्शकहरू, यतातिरबाट अहिले केही हुनुहुन्न, गुरुबा बिजी हुनुहुन्छ दर्शकहरू। ल हेर्नुहोस् त, यहाँ रुद्राक्षको यो पुरै बनाइएको रुद्राक्षको हो। र यहाँ शिवलिङ्ग छ, शिव जुन नाग सर्पहरू यो रुद्राक्षको हेर्नुहोस् त टक्क यस्तो बनाइएको छ। अब के भन्छन् यसलाई बाबालाई थाहा होला, तपाईँहरूलाई आफैलाई पनि थाहा छ भने दर्शकहरू मजाले कमेन्टमा छोडिदिनु होला दर्शकहरू। ल हेर्नुहोस्, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। के अरे आज भिडभाड देखिएको छ भक्तजनहरूको। म हिजो अस्ति पनि त्यहाँ महायज्ञमा बनाउन आउँथेँ भिडियो, तर देखेको थिएन। आज चाहिँ विशेष आइरहेको छ। आमा पनि फेरि भेट भयो आमा है भन्नुपर्छ ल आमा। ल दर्शकहरू हेर्नुहोस्, ल यहाँ टन्नै ठाउँ ठाउँमा भित्र भजन चलिरहेको छ। टक्कै यहाँ सबैजना हुनुहुन्छ के अरे दर्शकहरू। यति भन्दै बाँकी तपाईँको हातमा छोडेँ केही। यहाँ आमालाई यसो भिडियो लिनुपर्छ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, गङ्गा कोइराला।
गङ्गा कोइराला।
हजुर, मेरो घर यहीँ हेटौँडा 5 सानो पोखरा।
हजुरको घर चाहिँ? ए हेटौँडा 5 होइन?
हजुर,
ए यहाँ महायज्ञमा आउनु भएको थियो कि आमा यतै यो सत्सङ्गमा केमा आउनु?
आउनु अहिले आउँदाखेरि यहाँ पशुपतिनाथको दर्शन पनि गरौँ होइन, शिवालयको दर्शन गर्ने।
हजुर हजुर
अहिले पशुपतिको आज दिन सोमबार हुनाले अनि यहाँ कथा पनि सुन्ने, एकछिन रमाइलो पनि।
हजुर हजुर। म हिजो अस्ति पनि त्यहाँ भिडियो बनाउन आएको थिएँ आमा, तर यहाँ भिडभाड देखेको थिएन, आज भिडभाड देखेँ अनि त्यही भएर।
हजुर, होइन आज सोमबार भएको कारणले सोमबार जहिले पनि यहाँ भिरै हुन्छ।
हजुर हजुर
पशुपतिप्रति सबैको आस्था विश्वास छ होइन, अनि त्यसैले गर्दा म यहाँ आज श्रावण।
एकदम यहाँलाई ल धन्यवाद छ आमा, यसको मनोकामना पुरा होस्।
हजुर, धन्यवाद। हस्, जय होस्।
दर्शकहरू हामीले हेर्नुहोस् प्रत्येक व्यक्तिसँग सबैसँग लिएका छौँ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् के अरे। दर्शकबिनहरू लाइन गए पनि आमाहरूले मुखबाटै गाउनुभएको छ भिडियो। ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब हाम्रोतिर के छ दर्शकबिनहरू हो, बाहिर भिडियो बनाइदिएको छु, ट्याक्कै नाच्नु बाहिर पनि भिडियो आउँछ च्यानलमै। ट्याक्कै यो सधैँ हेर्न पाउनुहुन्छ। ऊ त्यहाँ नाचिरहेछन्। ल नाच्नु पऱ्यो, नाच्नु पऱ्यो, बाहिर नाच्नु, आता आता भित्र। धन्यवाद छ आमा, धन्यवाद छ। हो बाहिर नाचे त झन् शीतल हुन्थ्यो, भित्र भजन गाउनु लगाउने। हो मैले त्यही त भनेको। दर्शक मेरो हेर्नुहोस् त, मुखले मान्छे म्युजिक लगाएर गाउँछन्, यहाँ मुखले नै गाउनु भएको छ। यो नै एकदमै ठुलो कला आमाहरूको भजन हेर्नुहोस् एकदम हो। यसलाई हामीले ग्राह्यता दिनुपर्छ, यसलाई एकदमै मान्नुपर्छ। दर्शक मेरो ल हेर्नुहोस्, उहाँहरूले मुखले प्रत्यक्ष गाउनुभएको छ। बुढी आमाहरू हेर्नुहोस् त, हार्मोनी बजाएर तपाईँको। दर्शक मेरो हेर्नुहोस् त, बत्ती गएको छ। त्यस कारणले भक्तजनहरू ट्याक्कै यहाँ चौरमा बसेर कसैले भिडियो गरिरहनु भएको छ, कसैले टिकटक बनाइरहनु भएको छ। आमा दिदीबहिनीहरू सबै रमाइलो गरिरहनु भएको छ, रमाइरहनु भएको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यहाँ थोरै बोल्न गाउनुपर्छ। हजुर यहाँ बोल्नुपर्छ।
कुन च्यानलमा हेर्न पाइन्छ?
यहाँलाई नमस्कार छ दिदी, हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो राधा पौडेल,
राधा पौडेल। कुन ठाउँदेखि आउनुभयो?
हेटौडा 6 नम्बर।
हेटौँडा 6 नम्बरबाट। ए यहाँ महायज्ञमा आउनुभयो हो कि यो पशुपतिको सत्सङ्गमा?
होइन, म महायज्ञमै आएको, आज छैटौँ दिनसम्म कन्टिन्यू नै आइरहेको छु।
महायज्ञमा। ए म पनि सुरुदेखि आजसम्म कन्टिन्यू नै हो, सातौँ दिनसम्म। मैले भिडियो बनाइरहेको देख्नु भएको थियो हिजो अस्ति।
हजुर, देखिरहेको छु मैले एकदम।
ए ल ठिक छ, हजुरले हेर्नु भएको छ। आज विशेष गरी यहाँ भिड पनि देखियो क्या यो पशुपति मन्दिरमा यहाँ।
यहाँ चाहिँ आज चाहिँ सोमबार भएर चाहिँ अलिकति भिड लागेको होला, तर हामी चाहिँ कन्टिन्यू नै आइरहेको छौँ।
हजुर ए ल, महायज्ञमा मैले पनि छैटौँ दिन सुरुदेखि लगिरहेको छ, हेर्नु होला। यहाँको शुभ नाम भन्नुहोस् त दिदी। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मन्जु सुवेदी, हेटौँडा 9।
मन्जु सुवेदी। हजुर, यहाँ महायज्ञमा आउनुमा?
महायज्ञमा आएको आज व्रत सोमबारको दिन महायज्ञमा आरती हेरौँ भनेर आएको।
हजुर हजुर हजुर, मैले पनि सुरुदेखि लगिरहेको छ भिडियो, हेर्नुभयो होला, हेर्नु होला है त।
हजुर,
हुन्छ, यहाँलाई धन्यवाद छ।
कुन च्यानल हो हेर्नु थाहा छैन।
Nepali Tara smart, Nepali Tara smart YouTube च्यानलमा आउँछ, मैले लेखेर दिएको छु। हजुर एउटै होइन सबै टोली। दर्शक मेरो हेर्नुहोस्, आज लाइट गएर जुन हाम्रो यो महायज्ञको छैटौँ दिन हो, मान्छे यहाँ यत्र तत्र छरिरहेका छन्, धेरै गइसक्नु भयो। आज एकदमै ठुलो भिड आएको थियो दर्शकहरू, यो बत्तीले गर्दा। आज हेर्नुहोस् त, सबै भक्तजनहरू सबै बाहिर हुनुहुन्छ, कोही कता कता हुनुहुन्छ। हेर्नुहोस् दर्शकहरू, आमाहरू सबै धेरै यतिभन्दा त धेरै फर्किसक्नुभयो। यो लाइटले गर्दा आज एकदमै समस्या गरेको छ। दर्शकवृन्दहरू हेर्नुहोस्, हाम्रो आमा दिदीहरू यहाँ महायज्ञमा आउनुभएको, लाइट गएर अहिले यत्र तत्र बाहिर छरिरहनु भएको छ।
अनि टक्क हाम्रो दिदीहरू यहाँ एकजनाको म ऊ लिन्छु। यहाँलाई नमस्कार छ आमा, यहाँको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, लक्ष्मी पाठक, हेटौँडा 4।
हजुर, यहाँ महायज्ञमा आउनुभएको लाइन गएर होइन?
महायज्ञमा आएको, लाइनले डिस्टर्ब गरेको।
एकदमै। हजुरको शुभ नाम?
आइरहेछौँ हिजो अस्ति हजुरलाई, खै आज चाहिँ
हजुर
लगातार आइरहेको छौँ।
ढिला भयो नि।
हजुर, नमस्कार। यताको शुभ नाम भन्नुहोस् त।
एकदम आनन्द।
सावित्रा कोइराला।
हजुर,
हामी लगातार यो सप्ताहमा महायज्ञमा आएका छौँ।
एकदम ल धन्यवाद छ।
आज छैटौँ दिन भयो।
मैले पनि भिडियो लिइरहेको छु सुरुदेखि अन्तिमसम्म। तपाईँहरूले मजाले युट्युब च्यानलमा नेपाली तारा स्मार्ट युट्युब च्यानलमा हेर्नुहोला मजाले। अनि त्यसमा केही सहयोग सल्लाह सुझाव छ भने त्यसमा कमेन्टमा छोडिदिनु होला। टिभी मोबाइल जहाँसुकै आउँछ युट्युब च्यानलमा हुन्छ है त। यहाँलाई ल धन्यवाद छ, मनोकाङ्क्षा पुरा होस्। दर्शक हेर्नुहोस्, यो बत्ती गएको कारणले मान्छेहरू सबै छरिरहेको छ, कोही उता छ कोही यता छ, पानी परिरहेको छ। ल हेर्नुहोस् एकदमै हजुर एकदमै हरियाली छ, चरालाई बस्ने टक्कै छ।
ल हेर्नु फुलबारी कति राम्रो छ हेटौँडा।
दर्शक जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला विश्वभरि।
एकदम रमाइलो आनन्द छ।
ल दर्शक मित्र हेर्नुहोस् त, महायज्ञ आज बत्ती गएर धेरै मान्छे आउनुभएको थियो। आज धेरै मान्छेहरूको उपस्थिति थियो आज लाइटले गर्दा। हेर्नुहोस् हजुर, भिडभाड छ। ल हेर्नुहोस् त, मान्छेहरू यसरी बसिरहनु भएको छ, कोही शीतलतिर कोही भित्र हुनुहुन्छ। अब पानी आयो के गर्नु, यो मौसमले प्रकृतिलाई कसले सक्छ र प्रकृतिले जे चाह्यो त्यही हुने हो। दर्शकहरू हामीले सोचेको हुँदैन। त्यस कारणले भागवत गीतामा पनि भनिएको छ कि जे प्रकृतिले चाह्यो त्यही नै हुन्छ, तपाईँ हामीले चाहेर हुँदैन। त्यही भएर हेर्नुहोस् धार्मिक कार्यहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू हेर्नुहोस् त, टक्कै आउँछ यहाँ। हेर्नुहोस् बाहरूबाट मैले चन्दन लगाएँ दर्शकहरू। उहाँ आमा माताको एकदमै नजिकको मान्छे, मातालाई यताउता सहयोग गर्नुहुन्छ। अस्ति पनि माताले शक्ति देखाउँदा बाहिर पानीमा जाँदा उहाँ आमा र म गएको थियौँ होइन। हजुर, हजुरले छाता पनि ओढाउनु भयो, सबै आएछ।
आफ्नै नाकको टुप्पोमा हेर्नुहोस् ल, फेरि पहिला जस्तै। ओम भन्नुहोस्। सर्वबाधा भन्नुहोस् त। मैले भनेको मन्त्र उच्चारण गर्ने ल। ल, सर्वबाधा प्रशामनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्य अस्मद्वैरी विनाशनं कालिका पापनाशाय
जहाँ हुन्थ्यो मलाई थाहा छ।
लोभनाशाय
बल्ल पुरै लिच्चो बनाएर त्यहाँ गुरुहरूमा त पहिला सब कलाकार यहाँ राखेर तालिम बालिम लगाएर तालिम लगाएर कन्ठै हुन्थ्यो त्यहाँ।
कालिका भवानी भयनाशाय
के बराम भन्ने थियो, तपाईँ बराम हो होइन, अर्को थियो एउटा बराम भन्ने गोटी बराम गोटी त्यो पनि आउँथ्यो।
शत्रुनाशाय चण्डिका सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
मैले पनि त्यही गरेको थिएँ।
अब आफ्नो आवाजलाई भित्रदेखि बाहिर निकाल्ने प्रयास गर्नु। घाँटीले नगाउनुहोस् है, घाँटीले र मुखले मात्रै बोल्ने होइन। संस्कृतका श्लोकहरू उच्चारण गर्दाखेरि तल पेटदेखि नै आवाज निकाल्नुपर्छ, घाँटीमा कुनै बाधा नपाइकन खुल्ला भएर बोल्नुपर्छ। जस्तो घरमा कसैलाई बोल्न पर्यो भने झगडा गर्नु पर्यो, घरमा बोल्न पर्यो भने झगडा गर्नु पर्यो भने हाम्रो आवाज कसरी खुल्ला निकालिन्छ नि हामीले खुल्ला रूपमा, त्यस्तै किसिमबाट आवाज खुल्ला रूपमा निकालेर स्वतन्त्र आवाजलाई दबाएर, आवाजलाई खुलाएर उच्चारण गर्ने ल।
अस्ति कस्तो यहाँ हेर्दा
पहिला जस्तै।
कालिका
ओ।
यहाँलाई नमस्कार छ आमा।
नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त।
पार्वती सापकोटा,
हजुर, कहाँदेखि आउनुभयो?
सिँचाइ टोल 5।
ए, यहाँ तपाईँ आज मात्रै आउनुभयो कि सुरुदेखि?
आज मात्रै मैले त पशुपति मन्दिर त भनेर त काठमाडौँ पशुपति मन्दिर भनेर मात्रै चुप लाएर बसेको, आज थाहा पाएर म आज आएको। ल सुन्न आएको, सुन्नै पाइएन।
ए, आज आउनुभयो। एकदमै बत्ती गयो आज न। सुरुदेखि आउनु भएको हुन्छ? को हुनुहुन्छ यहाँको?
म त आजै आएको।
नमस्कार यहाँलाई आमा।
नमस्कार, मेरो नाम हजुर, मेरो नाम सुमित्रा कोइराला, हेटौँडा 4 चिसापानी।
हजुरको शुभ नाम? सुमित्रा कोइराला। 4 होइन?
हजुर,
महायज्ञमा सुरुदेखि आउनु भएको छ।
सुरुमा हजुर कलश यात्रादेखिबाट आएको छु म।
मैले सुरुबाट भिडियो बनाइरहेको छु। अनि यहाँ यो महायज्ञलाई कस्तो लाग्छ, के भनेर आउनुभयो भन्नुहोस् त यहाँ?
यहाँबाट भनौँ न रमाइलो, यसो आफ्नो मनोरञ्जन, आफूलाई मनमा लागेका कुराहरू चाहिँ
हजुर, रमाइलो त बाहिर पनि हुन्छ, जहाँ पनि हुन्छ, तर यहाँ हो एकदमै भगवान्को एकदमै आध्यात्मिक कुराहरू ज्ञान पाइन्छ होइन?
होइन, यहाँ भगवान्को कुराहरू चाहिँ कुराहरू सुन्न पाउँदा केही ज्ञान, आत्म ज्ञानहरू पाइन्छ भनेर। हजुर
एकदमै लट्टेश्वरी माताको जुन महायज्ञमा होइन?
हजुर, महायज्ञमा आउन पाउँदा खुसी लागेछ।
हजुर, यहाँ
आज झन् सुन्नुला भनेको थिएँ, आज सुन्न पाइएन, लाइन गएर।
आएर केही ज्ञान पाउनुभयो।
ज्ञान त पाइरहेछ, धेरैपल्ट सुनिएछ यस्ता कुरा होइन।
एकदम यहाँलाई धन्यवाद छ आमा है त।
हजुर हजुर।
यहाँलाई नमस्कार भन्नुपर्छ बहिनीलाई। हजुर, शुभ नाम?
सबिना बस्नेत।
शर्मिला बस्नेत। तपाईँ महायज्ञमा आज आउनुभयो कि हिजो अस्ति पनि आउनु भएको छ?
मन्दिर चाहिँ आइरहेको, सप्ताहमा चाहिँ आज फर्स्ट टाइम।
ए, मम्मी आउनुभएको। हजुर हजुर।
सप्ताहमा चाहिँ आज फर्स्ट टाइम।
ए, यो महायज्ञ कस्तो लाग्छ तपाईँलाई, के लाग्छ यो?
त्यही हो, मनको शान्ति, त्यही अब बाहिरको भिडभाडहरूबाट अलिक मुक्ति पाउँछ भनेर त आउने।
एकदम एकदम हामीले आध्यात्मिक ज्ञान सिक्ने, केही राम्रो कुरा सिक्ने भनेर आउनुभएको होइन? त्यही त। तपाईँ अब यति सानो मान्छे भएर चासो देखाउनु भयो धेरै, अब बुढाबुढी मात्रै आउने थलो भन्ने छ, अब अरू युवा युवतीलाई पनि के सन्देश दिने त?
त्यही हो, अब आफ्नो मनमा जे छ, मेरो मनमा अब यस्तै शान्त, अब त्यही यस्तै रहनु ठिक लाग्छ।
अरू युवा युवतीलाई पनि यस्तो आउनुहोस्, यस्तो ज्ञानको कुरा सिक्नुहोस् भन्न पऱ्यो होइन? एकदम यहाँलाई धन्यवाद छ है त।
म चाहिँ हेटौँडा।
यहाँलाई नमस्कार छ सिस्टर।
नमस्कार छ। म चाहिँ हेटौँडा 4 होक्राचौरबाट आएको हुँ।
हजुर
यो श्रीमद् भागवतमा चाहिँ मलाई एकदम भित्रैदेखिबाट चाहिँ पहिल्यैदेखिबाट आउँ आउँ लाग्छ, किनभने म जहाँ पनि पुगिरहेको हुन्छु, हेटौँडाको जहाँ पनि हुन्छ म जहाँ पनि पुगिरहेको हुन्छु। र श्रीमद् भागवत भनेको चाहिँ यस्तो एउटा ज्ञान हो कि जसले पनि सुन्दाखेरि हुन्छ। अहिले हामीले फलानुले सुन्ने फलानुले नसुन्ने भन्ने हुँदैन।
एकदम। यहाँ त यस्तो के भनाइ के छ भने यहाँ बुढाबुढी जाने, महिलाहरू जाने भन्ने छ।
बुढाबुढीमा
तपाईँ भर्खरको मान्छे आउनु भएको छ, के सन्देश दिनुहुन्छ तपाईँ जस्तो साथीहरूलाई?
हामी जस्तो साथीहरूलाई चाहिँ उहाँहरूले पनि सुन्नुपर्छ, यस्तो भगवान्प्रति आस्था राख्नुपर्छ। उहाँहरूले नै यो सृष्टि चलाउनु भएको हो, हामीले मात्र होइन नि त। यो संसार धान्ने त श्रीकृष्ण भगवान् र शिव भगवान्हरूले पनि यो सृष्टि धानिराख्नु भएको छ।
एकदम। हजुर यहाँ सुरुदेखि आउनु भएको छ होइन?
सुरुदेखि नै आएको छ, धेरै रमाइलो छ यो ठाउँ।
7 देखि। एकदम
पशुपतिमा घुम्न पनि आउनु होला बेला बेलामा। त्यसको कार्यक्रमहरू भइरहन्छ, साउनको सोमबारहरू भइरहन्छ। हेटौँडाको पशुपतिमा काठमाडौँ मात्रै जानुपर्छ भन्ने छैन, टाढाको तीर्थलाई मात्र ध्यान आकर्षित गर्ने होइन कि नजिकको तीर्थलाई पनि ध्यान आकर्षित गरेर आउनुपर्छ भन्ने म।
हुन्छ। ल यहाँलाई धन्यवाद छ। यहाँलाई नमस्कार छ बा। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो रुद्रनारायण चौलागाई।
रुद्रनारायण चौलागाई।
चौलागाई घर त मकरानचुली मानस चोकमा बस्छु म, के अरे खानेपानीमा।
घर चाहिँ? ए मानस चोकमा। हजुर यो महायज्ञमा सुरुदेखि आउनु भएको छ होइन?
छोराको जागिर छ त्यहाँ, क्वार्टर छ त्यहाँ बस्छु। हजुर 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 हजुर।
अनि के छ बाको यो महायज्ञप्रति धारणा, यहाँ किन आउनुपर्छ के होइन? यहाँ
होइन, गुरुले भनिराख्नु भएको छ नि, हाम्रो त मुख्य पेसै यही हो नि, मुख्य विषय।
हजुरको धारणा गुरुले त भनिसक्नुभयो, गुरुको कैद गरेको छ।
होइन, यहाँ होइन, म त के अरे म त थाहा पाएसम्म जहाँ पनि जान्छु।
हजुरको धारणा के बुझ्नुभयो, अरूलाई के सन्देश दिने त्यो भन्नु त।
अनि यहाँ त यो अन्तर्राष्ट्रिय गुरु त के अरे त्यस्तो यस्तो गुरु, यस्तो गुरुको दर्शन पाउन यस्तो यस्तो सुन्न त भाग्यले मात्रै पाइन्छ नि त। त्यही भएर अब फाइदा हुन्छ नि त, फाइदा हुन्छ नि त।
हजुरको यहाँ आएदेखि मैले अस्तिदेखि क्यामेरामा कैद गरिरहेको छु, तपाईँको हावभाव, ताली पिटाइ एकदमै भित्रैबाट जागरित देखिन्छ के होइन?
हजुर हजुर, हो हो हो, त्यो त यस्तो आनन्द आनन्द त्यही त हो, विषय नै त्यही त हो नि, त्यही विषय त्यही हो नि त।
हजुर
हामीलाई चाहिएको कुरै त्यही हो। अब म पूर्ण त होइन, भयो नि, केही न केही आनन्द मिलेको छ, आनन्द मिलेको छ।
एकदम। अनि यहाँ जस्तै अब यो भागवतमा एकछिन भए विशेष गरी महिला दिदीबहिनीहरू आउँछन्, बुढाबुढी जाने महिला जाने भन्ने धेरैको सोचाइ छ।
अनि यसरी के तपाईँको आउँदै आउँदै हजुर हजुर
युवा युवती थोरै आएको देखिन्छ, कम देखिन्छ, हामी दाजुभाइ पनि कम आएको देखिन्छ। अब के सन्देश दिउँ?
त्यो चाहिँ अब यही बुढाबुढीले बाबुआमाले नै बुझेको छैन, उनीहरूले बुझे भए अब त्यो केटी अहिले पशुपतिमा 9 वर्षकै केटीले भन्छ नि, उनीहरू उहाँ उहीँ गएर बसेका रहेछन्, बाबुआमै उहीँ वृन्दावन।
एकदम हो,
त्यो कुरा पहिला त बाबुआमालाई ज्ञान हुनु पऱ्यो नि त। बाबुआमा त आई टोपीलाई मात्रै हो नि त, यो के अरे तपाईँको त्यही संसार माग्न आएका, यहाँ संसार माग्न आएको छ नि त, बुझेका छ उनीहरूलाई, उनीहरूले बुझ्नु पऱ्यो, पहिला बाबुआमाले बुझ्नु पऱ्यो नि त।
एकदमै। अब हजुर विश्वभरिका दर्शकहरूलाई अब यहाँ आएर बुझ्नुहोस्, केही ज्ञान लिनुहोस् भन्नु पऱ्यो है त। हुन्छ, धन्यवाद यहाँलाई। यहाँ हाम्रो एउटा दाई हुनुहुन्छ, युवा दाई दर्शकहरू, यहाँलाई नमस्कार छ दाई। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम सागर भट्ट,
सागर भट्टराई। हजुरको पनि यतै होइन घर?
मेरो 8 नम्बर कमाने हो, कमाने 8 नम्बर।
हजुर कमाने 8 नम्बर। हजुर आज आउनुभयो कि सुरुदेखि आइरहनु भएको छ कि के छ?
आज 3 दिन भयो आएको, 3 दिन भयो आएको।
हजुर 3 दिन भयो। यहाँ विशेष गरी बुढाबुढी मात्रै देखि आएको होइन, महिला दिदीबहिनी बुढाबुढी मात्रै आएको भन्ने देखिन्छ। म त सुरुदेखि आएर मैले भिडियो गरिरहेँ, थोरै देखेँ आएको पनि। अब के धारा, के जनचेतना दिउँ विश्वभरिको दर्शकलाई, युवा युवतीलाई विशेष गरी यस्तो ज्ञान सिक्न पर्छ अथवा सिक्न हुँदैन, के हजुरको विचार व्यक्त गर्नुहोस् त।
हामी हिन्दू हो होइन, अब हिन्दूको अब एउटा सभा भइरहेको छ, हिन्दूको सानो सभा होइन, अब उपस्थित हुनुहुने पनि चान्चुने मान्छे होइन, सबैले चिनेको मान्छे हो।
हजुर हिन्दू सनातनी
यसो दर्शन पनि ठुलो कुरो हो नि,
हजुर हामीले अब त्यो हरेक पार्टीहरूमा जान्छौँ, मनोरञ्जन लिन्छौँ, त्यो नलिन भन्ने पनि हुँदैन, तर यस्तो ज्ञानगुणका कुरा पनि सिक्नुपर्छ भन्ने सन्देश जाओस् होइन।
त्यहाँ गइरहेको हुन्छ हो।
एकदम यहाँलाई धन्यवाद छ,
म दोस्रोचोटि आउँदैछु उहाँको कथामा।
एकदम धन्यवाद छ।
हजुर।
लाइन गएर
है मैले भर्खर सिकाएको छु हजुरहरूलाई। यहाँबाट सुरु गर्ने भनेको छु हो। हात यहाँ राख्नुहोस्, माथिदेखि माथि, मनमा बाहिर सुन्ने होइन। ओम नमः शिवाय। ल यो मन्त्र 100 पटक जप गर्नुहोस् त। ल कम्तीमा एक चाहिँ यहाँ पुग्दा 10 हुन्छ, 10 चोटि गर्नुभयो भने 100 पुग्छ।
होइन सिधा।
अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा।
ब्रह्मा विष्णु महेश्वर शिवका रूप सबै हो सेवा सेवाको रूप सबै।
कारकं नमामि विघ्नेश्वर पादपङ्कजं। हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णो शिरसा चतुर्भुजम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। यथा कालं भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। नानाविविध पुष्पाणि यथा देशत भवानी च पुष्पाञ्जलिर्मया दत्तं गृह्णातां चन्द्रशेखरः। भावसहित मन्त्रपुष्पाञ्जलि समर्पयामि। ओं पुराणपुरुषोत्तमाय नमः। श्रीमन्महागणाधिपतये नमः। श्री साम्ब सदाशिवाय नमो नमः। सच्चिदानन्द भगवान का।